तर उत्तर भने सधैँ एउटै हुन्थ्यो, एक्लै बस्ने विधवा, जडीबुटी जान्ने महिला र धेरै खुलेर बोल्ने महिला। यसरी बोक्सीको जन्म भयो, जुन कुनै कालो जादुबाट होइन, महिलाको ज्ञानप्रतिको भयबाट भयो। उनी मौनता, दण्ड र नियन्त्रणको लागि भनिएको कथा बनिन्। तर त्यस भयको गहिराईमा अझै पनि एउटा पुरानो सत्य जलिरहेको छ कि एक समयमा बोक्सी पनि उपचार गर्ने झाँक्री थिइन्। त्यो श्राप होइन, तर त्यो त स्मृति हो, जब महिलाहरू देवतासँग बोल्थे र संसारले सुन्थ्यो। तर विडम्बना, त्यो कथा त्यहीँ समाप्त भएन। अभिशापको सुरुवात न्यायको मागको रूपमा भएको थियो। भन्नाले अभिशापहरू केवल सामान्य दुर्भावना होइनन्, बल्कि शक्तिहीन व्यक्तिहरूले न्याय पाउने एक माध्यम पनि थियो। यसरी उपचार र प्रतिशोध बीचको रेखा चाहनाले होइन, पीडाले धमिलो बन्यो। संसारले धुवाँ मात्र देख्यो, तर त्यसलाई जन्माउने आगो कहिले देखेन। यसरी बोक्सी पीडित र अपराधी दुवै बनिन्, समाजकै निर्दयताको ऐना बनिन्। तपाईंहरूले सुन्न लाग्नुभएको यो कथा अन्धविश्वासको महिमा गाउन होइन, बरु यसको क्रूरतालाई उजागर गर्न खोजेको हो। हामी डराउने राक्षसहरू प्राय हामी आफैले नै सिर्जना गरिरहेका हुन्छौँ भन्ने कुराहरूलाई सम्झाउन हामीले यो भिडियो तयार पारेका छौँ। एक वर्षायाममा गाउँको एक बालक बिरामी पर्यो। रातभरि उसको ज्वरो बढ्दै गयो र बिहान हुँदासम्म उसकी आमाको चिच्याहट र रुवाई गाउँभरि नै गुन्जियो। गाउँलेहरूले डरले आँखा ठूलो पार्दै पुराना पिपलको रुखमुनि भेला भए। "दुष्ट आत्माहरू," कसैले फुसफुसाउँदै भन्यो। "देवताहरू रिसाएका छन्," अर्कोले भन्यो। एउटा मान्छेले भन्यो, "कसैले यो निर्दोष आत्माहरूलाई राक्षसहरूलाई चढाइदियो।" गाउँलेहरूले झाँक्रीलाई बोलाए। देवता र मानिसबीच हिँड्ने एक पुरुष। ऊ प्वाख र धुवामा बेरिएर आयो। उसको ढोल पहाडको मुटुको धड्कन जस्तै धड्किन्थ्यो। जबसम्म संसार धमिलो बनेन र आगोको उज्यालो माङ्गिन थालेन, तबसम्म ऊ नाचिरह्यो। गाउँलेहरू आशा र डरको बीचमा सास फेर्दै पर्खिरहेका थिए। त्यस तन्द्रामै उसको आवाज गहिरो हुँदै गयो र अब आएको त्यो आवाज उसको आफ्नै आवाज थिएन। ऊ करायो, "एक महिला जसले छायाको ढोका खोलेकी छे, ऊ हामी बीच हिँडिरहेकी छे।" भिड त्यहीँ नै जम्यो। कसैले फुसफुसाउँदै भन्यो, "को हो?"